पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई बोलाएरै अब आन्दोलनको कमान्डर तपाईँ हो भनेर तोकिदिनु भयो नि त। र उहाँको कमान्डरले हिजो आन्दोलन गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको कमान्डरले के गर्नुभयो? सडकमा तोडफोड भएन, आगजनी भएन, लुटपाट भएन, भाटभटेनी लुटिएन, कति गाडी जले।
मिडिया हाउसमा अट्याक हुन्छ, मिडिया हाउसले प्रहरी बोलाउँदा त्यहाँ पुग्दैनन्। एबी न्युज टेलिभिजनका चेयरपर्सन भास्करराज राजकर्णिकारले भन्दै थिए, मैले पटक पटक आइजीलाई सम्पर्क गरेँ, काठमाडौँका सिडिओलाई मेसेज पठाएँ, व्यवस्था गरियो, त्यहाँ प्रहरी पुग्दैन। हेर्नुहोस् है, जहाँ त्यो अर्को जडीबुटीमा जुन आगजनी भयो त्यसका हाकिम नेपाल सरकारकै हुन्, उनी भन्छन् पटक पटक प्रहरी बोलाइयो, आगजनी खरानी हुन्जेलसम्म पनि प्रहरी आएन, त्यहाँ पनि प्रहरी पुग्दैन।
आजसम्म हामीले देखेको राजावादी निर्मल निवास र त्यहाँबाट निर्देशित दुर्गा प्रसाई र यिनका वरिपरिका मण्डलीहरूले जे गरिरहेका छन्, हामी रजा
भइसक्यो। उहाँ लगायत 24 जना पत्रकार साथीहरूलाई एबी न्युज टेलिभिजनले अहिले पनि तलब दिएको छैन। त्यो तलब दिलाउनका निम्ति पनि राज्यले भास्कर राज कर्णिकारमाथि चाहिँ छानबिन।
आज देशैभरिका पत्रकार साथीहरू आन्दोलित हुनुभएको छ।
काठमाडौँमा त्यहाँ बोलाइयो, त्यहाँ प्रहरी पुगेन। मिडिया हाउसमा तोडफोड भयो, मिडिया हाउसका मालिकले सञ्चालकले बोलाए प्रहरीलाई, प्रहरी त्यहाँ पुग्दैन, होइन?
देशैभरिका पत्रकार साथीहरू आज चाहिँ दुखी हुनुहुन्छ, किनकि एउटा पत्रकारले ज्यान गुमाउँदै गर्दा अर्को पत्रकारको मन दुखिरहेको छ।
पुग्नुपर्ने ठाउँमा प्रहरी कहाँ पुग्दैछ?
हिजो कोही पत्रकार
भनिरहेको छु, उहाँलाई जिउँदै जलाइएको घटना हो यो। जिउँदै सामान्य योजना बनाएर यो गरिएको छैन। यो राजावादीहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्नका लागि यो गरे।
दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ,
परिवारलाई क्षति दिनै पर्छ, सम्पूर्ण बिमा।
हत्या भएको छ, मृत्यु भएको होइन, हत्या गरिएको छ। यसको विषयमा उहाँसँग छानबिन गर्नुपर्छ र मुद्दा लगाइदिनुपर्छ भन्ने मेरो माग छ।
मृत्युवरण गर्नुपर्ने स्थिति आउनुमा।
आउनुमा जसरी अराजक समूह जिम्मेदार छ त्यत्तिकै भास्कर राज कर्णिकार पनि जिम्मेदार छन्। उनले जसरी पनि त्यो लाइभ खिच्नु, जोखिम मलेर भए पनि खिच्नु भन्नु
तपाईँले कसरी निहाल्नु भएको छ?
हिजोको आन्दोलनको नेतृत्वकर्ताले सबभन्दा पहिले जिम्मेवारी लिनुपर्छ। तोडफोड भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ। जसले आन्दोलन गरे हो उसले नै जिम्मेवारी लिनुपर्छ। पहिला पनि मैले भनेको, आन्दोलनकर्ताले नै यसको जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि आन्दोलन शान्तिपूर्ण रूपमा गर्न पाइन्छ, राजावादीले पनि गर्न पाउनुपर्छ। अभिव्यक्ति स्वतन्त्रता छ यहाँ हाम्रो देशमा, बोल्न पाउनुपर्छ, बोल्न पाएका पनि छन्, हामीले सबैलाई ठाउँ पनि दिएका छौँ। किनभने लोकतन्त्र भनेको विचारको मन्थन हो। अभिव्यक्ति स्वतन्त्रता आज हामी सबैको लागि अपरिहार्य आवश्यकता छ। देशमा लोकतन्त्र छ, विधिको शासन छ भने लोकतन्त्रमा सबैले आफ्नो मत राख्न पाउँछ, राख्न पाउनुपर्छ। राजावादीहरूको आन्दोलनमा जुन किसिमको अराजकता भयो, वितण्डा भयो, त्यो गलत भयो होइन भनिरहेको छु त।
हत्या भयो यहाँ त पत्रकार।
पत्रकारको हत्या भयो, एकजना एभन्यू टेलिभिजनको राम्रो क्यामेरा पर्सन रजतजी जसरी आन्दोलनको भिजुअलहरू उहाँ कैद गर्दै हुनुहुन्थ्यो, क्यामेरा खिच्दै हुनुहुन्थ्यो, खिच्दा खिच्दै त्यहाँ आगजनी भयो।
को हो फेरि मान्छे लग्ने?
उहाँले क्यामेरा तेर्स्याएर जसरी तपाईँको भिजुअल खिचिरहनु भएको थियो, त्यो घरमा, त्यो सटरमा, त्यो कम्प्लेक्समा जसरी आगजनी भयो, त्यसले सबैभन्दा ठुलो पीडा हामीलाई भयो। हामीले एकजना सञ्चारकर्मी गुमायौँ। हामी यो देशको सञ्चारकर्मीहरूको योगदानको कहिले पनि कुनै पनि नेपालीले बिर्सन सक्दैन भन्ने पक्षको मान्छे हो। नेपालको हरेक परिवर्तनमा जनताको आवाजमा, आवाजविहीनहरूको आवाजलाई ठाउँ दिने तपाईँहरू हामी सबैको सञ्चार, जसले पनि सञ्चार क्षेत्रलाई टाढो बनाउने, सञ्चार क्षेत्रमा आक्रमण गर्ने, हिजो ठिक छ, म त भन्छु उहाँलाई शहीद घोषणा गर्नुपर्छ तुरुन्तै। र दोस्रो कुरा, मिडियागिरीमाथि आक्रमण भएको छ। मैले त्यहाँ अहिले बोलिनँ, प्राइम टाइम टेलिभिजनमाथि पनि आक्रमण भएको थियो, उनीहरू आएका थिए, तर उनीहरू अफिसमा आइपुग्न सकेन, सुरक्षाकर्मीहरू बिचैमा रोक्यो। मेरो भनाइ कहाँनिर भन्दाखेरि कान्तिपुर टेलिभिजनमा, अन्नपूर्ण मिडिया नेटवर्कमा, त्यसपछि गएर हिमालयन टाइम्सको गाडीमा, हिमालयन टेलिभिजनको गाडीमा, त्यसपछि गएर अनलाइन खबरको संवाददातामाथि जुन किसिमको प्रहार भयो, त्यो प्रहार हामी सञ्चार क्षेत्रमाथि भएको प्रहार हो। यसलाई हामीले साझा सङ्कल्पका साथ लिनुपर्छ। अझै पनि राजावादीहरूले नेपालको सञ्चार क्षेत्रलाई आक्रमण गरेर तर्साएर समाचार आफ्नो पक्षमा ल्याउन सकिन्छ भनेर सोचेको छ भने त्यो दिवस
जस्तो ऋषि सर अब हिजोको घटनालाई लिएर कतिपयले के भनेका छन्, दुवै पक्ष जिम्मेवार छन् है, सरकार पनि जिम्मेवार छ र राजावादीहरूको जुन प्रदर्शनकारीहरू छन् तिनीहरू पनि जिम्मेवार छन् यो घटनालाई।
होइन। तपाईँले भनेको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, राज्यले सुरक्षा दिनुपर्छ, राज्यको काम हो।
तपाईँको थट चाहिँ के छ? तपाईँको थट चाहिँ के छ
नागरिकहरूलाई सुरक्षा दिनुपर्छ, देशको नागरिकहरूलाई, जनतालाई सुरक्षा दिनुपर्छ। राज्य गम्भीर र संवेदनशील बन्नै पर्छ, त्यो राज्यको दायित्व जिम्मेवारी हो। तर हिजोको आन्दोलन अराजकता थियो। हिजोको आन्दोलन सुरु नै कसरी भयो तपाईँलाई थाहा छ। आन्दोलनको कमान्डरले गाडीमा आफू बसेर चलाएर जुन त्यो फिल्मी शैलीमा आउनुभयो, आन्दोलनको कमान्डर भनेको त घरमा बसेर आन्दोलन कसरी भइरहेछ, के भइरहेछ मोनिटरिङ गर्ने हो।
भने कमान्डरको फिल्म देखेर चकित पर्नुभयो तपाईँ।
कमान्डरले नै आन्दोलनलाई अराजकतातिर लिएर जानुभयो, भान्नुभयो।
भनेको दुर्गा प्रसाईकै कारण हिजोको त्यो
होइन, म त भन्छु दुर्गा प्रसाईले हिजो गल्ती गर्नुभएको छ। नेपाली सञ्चार जगतमाथि आक्रमण भएको छ र उहाँको शैली, उहाँको प्रस्तुति, उहाँको अभिव्यक्ति र हिजोको आन्दोलनको कुरा गर्दा लुटपाट, आगजनी, अराजकता त्यो नेपाली सञ्चार जगतले कहिले पनि स्वीकार्दैन। हामी जसले आगजनी गर्छ, लुटपाट गर्छ, हामी विरोध गर्छौँ, जुनसुकै पार्टीले गर्छ। राजावादीले गर्दा पनि विरोध गर्छ, काङ्ग्रेस एमाले माओवादीले गर्दा पनि हामी विरोध गर्छौँ। किनभने लुटपाट हामी कसैको लागि स्वीकार्य छैन।
यो संसार गृहलाई हिजो जुन टार्गेट गरियो नि।
जस्तो चाहिँ ऋषि सर, जस्तो हिजो तिनकुनेको आन्दोलनको कमान्डर त दुर्गा प्रसाई भए, तर दुर्गा प्रसाईको नि कमान्डर त निर्मल निवासमा छ पूर्व राजा ज्ञानेन्द्र छ।
दुर्गा प्रसाई हो नि त, त्यो त सरकारले छानबिन गर्नु पऱ्यो नि त।
दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र कि दुर्गा प्रसाई?
होइन, सरकारले होइन, अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई बोलाएरै अब आन्दोलनको कमान्डर तपाईँ हो भनेर तोकिदिनु भयो नि त। र उहाँको कमान्डरले हिजो आन्दोलन गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको कमान्डरले के गर्नुभयो? सडकमा तोडफोड भएन, आगजनी भएन, लुटपाट भएन, भाटभटेनी लुटिएन, कति गाडी जले, पत्रकारको हत्या भएन।
दोषी को हो ठ्याक्कै ठ्याक्कै बताइदिनुहोस् न, पूर्व राजा ज्ञानेन्द्र
त्यो त राज्यले अनुसन्धान गर्नुपर्छ।
कि दुर्गा प्रसाई?
म भन्छु सरकारले अनुसन्धान गरेर दोषी को को कारवाही गर्नुपर्छ। अब होइन, आशंकाको कुरा छोडिदिनुहोस्, यस्तो घटनामा दोषी जोसुकै होस् कारवाहीको भागीदार
आशंका कसलाई गर्न सकिन्छ?
दाइ जस्तो एबी न्युज टेलिभिजनमा काम गर्ने साथी, हाम्रो साथी हिजो कार्यक्षेत्रमै काम गर्दा गर्दै जलेर मर्नु पर्यो।
बन्नै पर्छ।
यो सबै मिडिया, यो देशले, अन्तर्राष्ट्रिय जगतले थाहा पाइसकेको छ। एउटा पत्रकार काम गर्दा गर्दै कार्यक्षेत्रमा मरेको अवस्था छ। अब सरकारले उहाँको परिवारलाई कस्तो व्यवस्था गरिदियोस् भन्ने चाहनुहुन्छ?
मैले भने पहिलो कुरा त मैले त पहिलो कुरा भने शहीद घोषणा गर्नुपर्छ तत्कालै।
किन भन्दाखेरि हाम्रो पीडित साथी हुनुहुन्छ होइन,
दोस्रो, उहाँको परिवारलाई विशेष रूपमा चाहिँ सेवा सुविधा राहत दिनुपर्छ, सम्बोधन गर्नु, राहत सम्बोधन गर्नु पर्यो।
सम्बोधन दिनु पर्यो।
तेस्रो कुरा, उहाँको परिवारमा को को छ पहिचान हुनु पर्यो। राज्यले रोजगारी पनि दिनुपर्छ उहाँको परिवारलाई र राज्यले विशेष सेवा सुविधा पनि दिनुपर्छ परिवारलाई। किन भन्दाखेरि एउटा श्रमजीवी पत्रकार हो, श्रमजीवी, किनभने अन the स्पटमा उहाँको चाहिँ युद्धमै भन्छु म, किनभने हिजोको आन्दोलनको कुरा गर्दा त्यहाँ हेर्नुहोस् कस्तो रणभूमि परिणत गर्न खोजेको थियो। र अब एकजना क्यामेराम्यानको जसरी त्यहाँ हिजो हत्या भएको छ, अब त्यहाँ जसरी आगजनी भयो, त्यो आगजनीको कारण र आधार त बाहिर आइसकेको छ। त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर राज्यले दोषीलाई पनि कारवाही गर्नु पर्यो। र एकजना क्यामेराम्यानको जसरी त्यहाँ हिजो हत्या भएको छ, अब त्यहाँ जसरी आगजनी भयो, त्यो आगजनीको कारण र आधार त बाहिर आइसकेको छ। त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर राज्यले दोषीलाई पनि कारवाही गर्नु पर्यो। र एबी न्युजका क्यामेरा पर्सनको बारेमा राज्य गम्भीर हुनुपर्छ र उहाँको परिवारजनलाई तत्कालै होइन छानबिन समिति मैले भनिसकेँ, मैले त हिजोदेखि नै भने छानबिन समिति बनाऊ र अनुसन्धान गरेर छानबिन गरेर कारवाही गर, जोसुकै होस्।
छानबिन समिति बनाउनु पर्छ कि पर्दैन?
जस्तो तपाईँ एज एउटा रिपोर्टर पनि लामो समय रिपोर्टिङ पनि गर्नुभयो, अहिले पनि रिपोर्टरकै रूपमा कतिपय ठाउँमा प्रस्तुत हुनुहुन्छ। अब पत्रकारहरूको सामाजिक सुरक्षा कोषदेखि लिएर मिडिया मालिकहरूले जुन किसिमबाट पेल्छन् पत्रकारहरूलाई, अब यो समयमा तलब नदिने, कतिपय त वर्षौँ काम गरेर तलब नपाएका मिडियाकर्मीहरू पनि हामीले भेटेका छौँ। के भन्नुहुन्छ आज तपाईँ पनि मिडिया मालिक, के देख्नुहुन्छ, के गर्नुपर्छ आखिर मिडिया मालिकले?
होइन, श्रमजीवी पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, बेलैमा पारिश्रमिक दिनुपर्छ। श्रमजीवी पत्रकारलाई काम लगाएपछि पारिश्रमिक दिनु पर्यो, त्यो उसको दायित्व जिम्मेवारी हो।
मिडियाका मालिकहरूले पनि सार्वजनिक पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि पनि वातावरण बनाउनुपर्छ र उनीहरूलाई उच्च सम्मान दिँदै उनीहरूको हक हित अधिकारको लागि काम गर्दै समयमा स्यालेरी पनि दिनु, त्यो हाम्रो दायित्व र जिम्मेवारी।
दाइ जस्तो एकैछिन
ल धन्यवाद।
सरकारले जीवन बिमा एउटा कार्यक्रम भन्ने एक खालको बहस पनि चलाएको थियो, पत्रकारहरूको जीवन बिमा गर्नु पर्यो, सरकारले चाहिँ निःशुल्क गरिदिनु पर्यो भन्ने खालको एक खालको माग पनि उठिरहेको थियो। यो सम्बन्धमा के छ तपाईँको?
होइन, गर्नै पर्छ। सञ्चारकर्मीलाई जीवन बिमा दिनै पर्छ।
साथीहरू, म अलिकति यहाँ कुरा राख्छु है। एबी न्युज टेलिभिजनमा कार्यरत हाम्रो साथीले हिजो हाम्रो अरू अरू साथीहरूलाई पनि बोलाउँ, तपाईँहरूसँग अलिकति कुरा राख्नुपर्ने ढलेकै ठाउँमा हाम्रो एबी न्युजको क्यामेरा हुनुपर्छ, त्यो अहिले हामीले भेटिसकेका छैनौँ, सायद त्यो त्यहाँ होला। हामीले हाम्रो होनहार साथीलाई गुमाएका छौँ। त्यसैले अब हामी जसरी मिडियामा काम गरिरहेका छौँ, एकातर्फ राजावादीहरूको यो उदण्डता प्रस्तुत भइराखेको छ, यही बिचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुपर्छ भनेर मिडियाहरू एक किसिमले एकतर्फमा लागिराख्नु भएको छ। तर यही क्रममा साथीले ज्यान गुमाउनु पर्दा एबी न्युज परिवार हामी स्तब्ध भएका छौँ र यो घटनामा जो संलग्न छ राजावादी को नाममा जस्तो उच्छृङ्खल गतिविधि, उदण्डता, अमानवीय कार्य जे भएको छ, यसको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। र हाम्रो सुरेशजीको स्थायी बसोबास चाहिँ ताँचल हो। अहिले पछिल्लो केही समय अगाडि मात्रै उहाँ चाहिँ चन्द्रागिरी सर्नु भएको थियो। उहाँको एकजना श्रीमती हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्न। हामीले भन्न खोजेको के हो भने मिडियाकर्मीमाथि दिनदाडै यसरी चाहिँ जिउँदै जलेर मर्नुपर्ने अवस्थाको अन्त्य यो राज्यले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका शासकहरूले कहिले गर्छन्, यसको जवाफ हामी माग्न चाहन्छौँ। र अर्को कुरा, उहाँको निधन भएको छ, उहाँलाई हत्या गरिएको छ। मैले फेरि भनिरहेको छु, उहाँलाई जिउँदै जलाइएको घटना हो यो। जिउँदै सामान्य योजना बनाएर यो गरिएको छैन। यो राजावादीहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्नका लागि यो गरिराखेका छन्। यसको हामी घोर निन्दा गर्छौँ र सरकारसँग एबी न्युज परिवारको माग चाहिँ उहाँलाई मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका निम्ति कार्यक्षेत्रमा खटिँदा खटिँदै उहाँले ज्यान गुमाउनु परेको छ। उहाँलाई शहीद घोषणा गरिदियोस्, सरकारले यतातर्फ ध्यान दिनुपर्छ र राज्यले उचित क्षतिपूर्ति, पत्रकार जो मर्नुभएको छ राज्यले उचित क्षतिपूर्ति दिनुपर्छ। र अर्को कुरा चाहिँ हामी सरसल्लाह गरिरहेछौँ र तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, विषयलाई कसरी उठाउँ भन्दाखेरि जसरी जिउँदै जलाइएको छ, यो जिउँदै जलाइएको घटनामा आजसम्म हामीले देखेको राजावादी निर्मल निवास र त्यहाँबाट निर्देशित दुर्गा प्रसाई र यिनका वरिपरिका मण्डलीहरूले जे गरिरहेका छन्, हामी रजकजीको परिवारसँग सरसल्लाह गरेर जिउँदै जलाइएको घटनालाई चाहिँ ज्यानमारा मुद्दा हाल्ने छलफल तयारी अगाडि बढाइरहेका छौँ। त्यो हामी राजावादी निर्मल निवासका आफूलाई राजा भन्ने पूर्व राजा ज्ञानेन्द्र शाह र तिनका आडमा हिजो जे वितण्डा मचाइएको छ, दुर्गा प्रसाईले जे गरेको छ तपाईँले देख्नुभएको छ, गाडीमा चढेर सुरक्षाकर्मीमाथि गाडी कुदाउन खोजिएको छ, यी यावत कुराहरू छन् र यिनीहरू विरुद्ध यो पत्रकारको जिउँदै जलाएर हत्या गरिएको केसमा रजकको परिवारसँग सरसल्लाह गरेर हामी यिनीहरूका विरुद्ध ज्यानमारा मुद्दा दायर गर्ने तयारीमा छौँ। त्यही अनुसार साथीहरूले अगाडि यो विषयलाई उठाइदिन म आग्रह गर्छु र सम्पूर्ण नेपाल पत्रकार महासङ्घ, विभिन्न राजनीतिक दल निकटका पत्रकारका सङ्घ संस्थाहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि तपाईँ हामी भोलि अब यो स्थिति अझ अगाडि बढ्ने अवस्था छ। राजावादीहरूले जे गरिरहेका छन् यो यत्तिकै रोकिनेवाला छैन, भोलि तपाईँ हामी पनि पर्न सक्छौँ यसमा। त्यसैले तपाईँ हामी फेरि नपर्नका निम्ति राज्यले तुरुन्तै आजैबाट पत्रकारहरूको पूर्ण सुरक्षाको व्यवस्था गरिदिन म आग्रह गर्छु।
हाम्रो साथी सुरेश रजकलाई न्याय दे, हाम्रो साथी सुरेश रजकलाई न्याय दे।
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे,
घटनाको मेन ढङ्गबाट छानबिन हुनै पर्छ।
हुनैपर्छ, हुनैपर्छ,
तत्काल छानबिन समिति गठन गर,
गठन गर, गठन गर,
छानबिन समिति गठन गर्नै पर्छ।
गर्नै पर्छ, गर्नै पर्छ,
पत्रकार सुरक्षा ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर, बन्द गर।
व्यक्ति हत्या छानबिन बन्द गर, बन्द गर।
ल ल धन्यवाद सर।
अन्तिममा जाँदा जाँदै सर।
खासमा चाहिँ के छ भने एबी न्युजको पत्रकार साथीले जसरी ज्यान गुमाउनु भएको छ सुरेश रजकजीले, उहाँ एबी न्युज टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो भने त्यो एबी न्युज टेलिभिजनको व्यवस्थापकले 10 महिनादेखि उहाँको तलब पनि दिएको थिएन भन्ने सुनिएको छ। उहाँका आफन्तहरू, उहाँका साथीभाइहरूले पनि त्यो कुरा हामीलाई जानकारी गराउनु भएको छ। उहाँको स्वास्थ्य बिमा पनि कुनै पनि त्यो एबी न्युज व्यवस्थापनले गरेको छैन। उहाँ लगायत यहाँ अहिले पनि एबी न्युजका साथीहरू बोलिरहनु भएको छ, उहाँहरूको पनि छैन भने यो विषयमा एबी न्युजको अध्यक्ष हुनुहुन्छ भास्कर राज कर्णिकार, उहाँ आफै त्यो अराजक समूहलाई उक्साउनका निम्ति हरेक मिटिङमा उहाँ सहभागी हुनुभएको छ भास्कर राज कर्णिकार आफै। भने उहाँकै हाउसको पत्रकार रिपोर्टिङमा जाँदा जाँदै उसले ज्यान गुमाएको छ भने यसको जिम्मेदार र यो भास्कर राज कर्णिकारमाथि पनि राज्यले चाहिँ छानबिन गर्ने कि नगर्ने, सरकारले त्यसको विषयमा अनुसन्धान गर्ने कि नगर्ने, र त्यो जसरी पत्रकार साथीहरूले अनागमा ज्यान गुमाउनु परेको छ उहाँको परिवारलाई राहत दिने कुरा उहाँले चाहिँ पाउनुपर्ने श्रमको मूल्य अहिले पाउनु भएको छैन। 10 महिना भइसक्यो, उहाँ लगायत 24 जना पत्रकार साथीहरूलाई एबी न्युज टेलिभिजनले अहिले पनि तलब दिएको छैन। त्यो तलब दिलाउनका निम्ति पनि राज्यले भास्कर राज कर्णिकारमाथि चाहिँ छानबिन गर्नुपर्छ, किनभने उहाँ आफै पनि त्यो कथित राजावादी समूहलाई उक्साउनका निम्ति टेलिभिजन मार्फत कुनै न कुनै रूपले सपोर्ट गर्ने उहाँले चाहिँ त्यो खालको अभिव्यक्ति, त्यो खालको स्टेटमेन्ट दिनुभएको छ। यो विषयमा पनि सरकारले छानबिन गरोस्। जसरी पत्रकारहरू असुरक्षित तरिकाले फिल्डमा काम गर्नुपर्ने जुन बाध्यात्मक स्थिति छ, पेसागत सुरक्षाको कुरा, भौतिक सुरक्षाको कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ र सरकारको पनि कहीँ न कहीँ नालायकी पनि हो। हिजो यदि सम्भव हुन्थ्यो र सरकारले र त्यहाँका चाहिँ प्रहरीहरूले समयमै त्यसलाई रक्षा गर्न चाहेको भए त्यो बचाउन सकिने स्थिति पनि थियो, उहाँलाई मृत्युको मुखबाट बचाउन सकिने स्थिति हुन सक्थ्यो। तर सरकारले त्यतातिर ध्यान नदिएर केवल अराजकतालाई नियन्त्रण गर्ने नाममा अर्को अराजकताको काम राज्यबाट भएको छ। लोकतन्त्र प्राप्तिका निम्ति पत्रकारहरूले अग्रभागमा बसेर जसरी योगदान दिएका छन्, विगतमा दलहरू रत्न पार्कबाट भागेर धुलीखेल गइरहँदा पत्रकारहरूले नै अग्रभागमा उभिएर लोकतन्त्र प्राप्तिका निम्ति योगदान दिएका हुन् र आज यही लोकतन्त्र भनिएको व्यवस्थामा पत्रकारहरू मरिनुपर्ने, समाचार सम्प्रेषण गर्ने वातावरण नहुनुपर्ने, सञ्चार गृहमाथि आक्रमण थोपरिनुपर्ने जुन दुःखद स्थिति हामीले बेहोरिरहेका छौँ, यसको अन्त्यका निम्ति सबै पत्रकार साथीहरू, विभिन्न प्लेटफर्ममा कार्यरत सबै पत्रकार साथीहरूले आवाज बुलन्द गर्नुपर्छ र पत्रकारहरूको पेसागत सुरक्षाका निम्ति, भौतिक सुरक्षाका निम्ति र श्रमको मूल्य प्राप्तिका निम्ति हामी सबै खबरदारी गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
जस्तो भास्करराज कर्णिकारले तलब नदिएको कुरा तपाईँले गर्नुभयो, जस्तो हिजो जुन शहादत प्राप्त गर्नुभयो पत्रकार, उहाँलाई पनि तलब दिएको रहेनछ।
उहाँको पनि 10 महिनाको तलब दिएको छैन, उहाँलाई बिमा पनि गरिएको थिएन, जसका कारण उहाँको अहिले भर्खर विवाह भएको छ, परिवार चाहिँ बिचलीमा छ, सबै दुःखदायी स्थितिहरू हामीसम्म आएका छन् र यसको पनि छानबिन हुनुपर्छ। यहाँ त म के भन्छु भने भास्कर राज कर्णिकारमाथि पनि राज्यले छानबिन गर्नुपर्छ। हिजो ती अराजक भनिनेहरूलाई उक्सावट गर्नका निम्ति एबी न्युजको प्लेटफर्मलाई दुरुपयोग गरेको र त्यो पत्रकार साथीलाई जसरी पनि त्यहाँको प्रत्यक्ष लाइभ खिच्नु, जसरी पनि जोखिम मोलेर भए पनि खिच्नु भनेर उर्दी दिएको थियो, जसका कारण उनी आफ्नो कामप्रति दत्तचित्त भएर लाग्दा लाग्दै ज्यान गुमाउनु परेको छ। भने यो विषयमा भास्कर राज कर्णिकार कुन समूहबाट परिचालित छन्, तिनको टेलिभिजन कसको इन्ट्रेस्टका निम्ति परिचालित भएको र त्यहाँ काम गर्ने पत्रकार साथीहरूले ज्यान गुमाउनु पर्ने, श्रमको मूल्य पनि नपाउनु पर्ने, बिमा पनि नगरिनु पर्ने, यो त उहाँको मात्र होइन, त्यहाँ त 24 जना पत्रकार साथीले अहिले पनि पैसा पाउनु भएको छैन भने यो विषयमा पनि छानबिन हुनुपर्छ। यो घटना चाहिँ
भनेको यो घटनाको यो परिस्थिति निम्तिनुमा पत्रकारको चाहिँ मृत्युवरण गर्नुपर्ने स्थिति आउनेमा
आउनुमा जसरी अराजक समूह जिम्मेदार छ त्यत्तिकै भास्कर राज कर्णिकार पनि जिम्मेदार छन्। उनले जसरी पनि त्यो लाइभ खिच्नु, जोखिम मलेर भए पनि खिच्नु भन्नु, अघिल्लो 2-4 दिन अगाडि चाहिँ स्टेटमेन्ट जारी गर्नु राजावादी।
पत्रकार महासङ्घको स्थापना दिवस हर्षोल्लासका साथ मनाउनु पर्नेमा आज हामीले हाम्रा सहकर्मी सुरेश रजकको शहादत प्राप्त भएको आज हामी शोक मनाउन गइरहेका छौँ। जसरी हिजो कथित राजावादीहरूको हिंसात्मक आन्दोलनका कारणले गर्दा हाम्रा सहकर्मीलाई हामीले गुमाउन पुगेका छौँ, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। नेपाल पत्रकार महासङ्घले यस मिडिया सञ्चालक एबी न्युज टेलिभिजनका सञ्चालक भास्कर राज कर्णिकारलाई पत्रकार महासङ्घमा बोलाएर उहाँको विषयमा क्षतिपूर्ति दिलाउने, परिवारलाई, साथै उहाँको जसरी हत्या भएको छ, मृत्यु भएको होइन, हत्या गरिएको छ, यसको विषयमा उहाँसँग छानबिन गर्नुपर्छ र मुद्दा लगाइदिनुपर्छ भन्ने मेरो माग छ। जसै गरी हिजोको यो आन्दोलन हिंसात्मक आन्दोलनमा उक्साउने दुर्गा प्रसाईदेखि निर्मल निवासदेखि यो राप्रपा पार्टीका केही पार्टीका नेताहरूलाई पनि यसमा मुद्दा लगाएर उहाँलाई न्याय दिलाउनुपर्छ भन्ने मैले माग राख्न चाहन्छु। अर्को कुरा, यो एबी न्युज टेलिभिजनमा जति पनि कथित राजावादीका आन्दोलनहरू जहाँ जहाँ राजाहरू जान्छन्, जहाँ जहाँ राजाको पक्षमा आन्दोलनहरू हुन्छ, त्यहाँ चाहिँ समर्थनमा पत्रकार साथीहरूलाई उक्साउने, त्यो रिपोर्टिङ गर्न प्रेरित गर्ने, जोखिम मोल्न लगाउने जुन किसिमका कामहरू भएका छन्, यो असाध्यै निन्दनीय छ, भर्त्सनायोग्य छ। यसको लागि चाहिँ दोषीमाथि कडा कारबाही हुनुपर्छ।
गर्ने हेर्नुहोस् है, यो बुझ्नुपर्ने कुरा छ कि आक्रमण गर्ने आक्रमणकारीको निशानामा पनि मिडिया परिरहेछ। अनि मिडिया हाउसले प्रहरीलाई सुरक्षा दिन आइदेऊ न, सुरक्षा दिन आइदेऊ न भन्दाखेरि प्रहरी पुग्दैन, प्रहरी आएकै छैन।
तर आएकै छैन।
भनेपछि सुरक्षा दिन नसक्ने सरकार अनि आन्दोलनकारीले आक्रमण गर्ने भनेपछि त हामी त दोहोरो निशानामा पऱ्यौँ नि त। त्यसले गर्दाखेरि आजको दिनमा भन्दाखेरि नेपालमा तपाईँ हामीलाई एउटा सञ्चार क्षेत्रमा काम गर्नु, सत्य तथ्य चाहिँ समाचार ल्याउनु चाहिँ एउटा तलवारको धारमा उभिएर काम गर्ने स्थिति आएको छ। हामी जोखिममा छौँ। र अर्को पनि सुरेश रजकलाई जसरी शहीद घोषणा गर्न माग गर्दैछु त्यस भने अब पत्रकारहरूको जीवन बिमा तत्काल लागू गर्छ सरकार। लोकतान्त्रिक सरकार हो, गणतान्त्रिक सरकार हो, हामी लोकतन्त्रवादी हौँ। किनभने 62-63मा त पापडबाट नेपाल पत्रकार महासङ्घको तर्फबाट हामी पनि हिँडेका। अहिलेको गृहमन्त्री रमेश लेखक त्यस बेला नेपाल बार एसोसिएसनको उहाँ मेम्बर हो, उहाँ लयर पनि हो, अधिवक्ता पनि हो, कानुनको विद्यार्थी हो। त तपाईँ हामी सँगै सडकमा आएर आज हामीले लोकतन्त्र ल्याएको हो। तपाईँहरू त पटक पटकमा कुर्सीमा हुनुहुन्छ, तपाईँहरू त पाउनु भएकै होला सम्मान, पुगेको छैन। पत्रकारलाई खै हाम्रो भूमिकाको सम्मान खै लोकतन्त्रमा? यदि तपाईँहरू सम्मान गर्न चाहनुहुन्छ भने तमाम नेपालका जति पनि पत्रकार छौँ हामी सबैको जीवन बिमाको लागि अहिलेको सरकारले पहल गरोस्, यो म आग्रह गर्न चाहन्छु।
पटक पटक तपाईँको आक्रमण भइरहेको हुन्छ क्या, तपाईँको चाहे राज्यबाट होस् चाहे तपाईँको अरू गतिविधिबाट होस्, पटक पटक तपाईँको आक्रमण भइरहेको हुन्छ क्या। यो आक्रमणलाई चाहिँ हामीले कसरी लिन सकिन्छ त? हामीले खिच्नै पाउँदैन, हामीले स्वतन्त्र पत्रकार भनेको छौँ तर स्वतन्त्र तरिकाले खिच्नै पाउँदैनौँ क्या।
यस्तो छ क्या, यो के भन्छ भने सत्य त तितै हुन्छ नि। तपाईँले अझ अर्को पनि कतिको याद गर्नुभएको छ, जसले अलि बढी सत्य समाचारहरू निकालिरहेको हुन्छ उनीहरू अझ बढी निशानामा आउँछ। हिजो माओवादीको द्वन्द्वकालमा पनि पत्रकार मारिए, धेरै पछि गाडेको पत्रकारको चाहिँ अस्थिपञ्जर निकाल्नु पर्यो। हिजोको घटनामा पनि हेर्नु जलेर खरानी भएको छ। त्यस कारणले गर्दाखेरि जो सत्य बोल्छ, जो निष्ठावान हुन्छ, तिनीहरू नै निशानामा पर्ने गरेका छन्। किनभने त्यो उनीहरू सत्य पच्दैन, यथार्थ पच्दैन। अहिले हुनसक्छ यो तमाम पत्रकारहरूको जीवन बिमाको लागि पहल गर सरकार, सुरेश रजकलाई शहीद घोषणा गर सरकार भनेकै कसै कसैलाई सरकारसँग जोडिएकालाई मन नपर्ला, मलाई नै पनि यसले किन बढी बोलेको भन्न सक्छन्। त्यसले गर्दाखेरि सत्य नपचेको हो, तर हामी आफ्नो कर्तव्य बोधबाट चाहिँ पछि हट्नु हुँदैन।
हिजोकै घटना हेरिरहँदाखेरि पटक पटक प्रहरीलाई हाम्रो साथी छ त्यो बिल्डिङमा, त्यो साथीलाई चाहिँ झिकाउनु पर्यो भन्दाखेरि प्रहरीले चाहिँ वास्ता नगरेको भन्ने कुरा पनि आएको छ क्या।
अब यो तपाईँले फेरि अर्को मलाई प्रश्न गर्नुभयो है, म यहाँ अलिकति कुरा राखिहाल्छु ल। सरकारले अहिले के भनिरहेछ भन्दाखेरि जुन गोली चलाइयो, एकजना 29 वर्षका युवा किर्तिपुरका, उनी मरिसके नि, ज्यान गइसक्यो, गोली लागेर। त्यो झुन्डाउँदै लाँदाखेरि हामी पनि त्यहीँ थियौँ। सरकार के भन्दैछ भने डेट एक्सपायर, सयौँ अश्रु ग्यासको सेल चाहिँ हामीले भिड उत्तेजित भयो नियन्त्रण गर्न चलाएको, गोली पनि त्यसैले चलाएको भन्दैछ होइन। अब एकदमै है यहाँनिर प्रश्न छ, भाटभटेनीमा लुटपाट हुन्छ, भाटभटेनीका साहुले पटक पटक प्रहरी बोलाउँछन्, प्रहरी त्यहाँ पुग्दैन। समाजवादीको पार्टी कार्यालयमा आगजनी हुन्छ, घनश्याम भूषाल लगायत सबै बोल्दैछन्, पटक पटक सुरक्षाकर्मीलाई तीको त्यो 200-300 मिटरमा प्रहरी पुग्दैन। मिडिया हाउसमा अट्याक हुन्छ, मिडिया हाउसले प्रहरी बोलाउँदा त्यहाँ पुग्दैनन्। एबी न्युज टेलिभिजनका चेयरपर्सन भास्करराज राजकर्णिकारले भन्दै थिए, मैले पटक पटक आइजीलाई मैले सम्पर्क गरेँ, काठमाडौँका सिडिओलाई मेसेज पठाएँ, व्यवस्था गरियो, त्यहाँ प्रहरी पुग्दैन। हेर्नुहोस् है, जहाँ त्यो अर्को जडीबुटीमा जुन आगजनी भयो त्यसका हाकिम नेपाल सरकारकै हुन्, उनी भन्छन् पटक पटक प्रहरी बोलाइयो, आगजनी खरानी हुन्जेलसम्म पनि प्रहरी आएन, त्यहाँ पनि प्रहरी पुग्दैन। अब भन्नुहोस्, गोली चाहिँ के का लागि चलाएको? जहाँ चलाउनु पर्ने थियो त्यहाँ गोली चल्दैन, जहाँ अश्रु ग्यास हान्नु पर्ने थियो त्यहाँ हानिएको छैन, जहाँ लाठीचार्ज गर्नुपर्ने थियो त्यहाँ हानिएको छैन। अनि यो कहाँ र के को लागि चलाएको? र अर्को जहाँ सुरेश रजक जहाँ डढे, त्यो टाँसिएको घरको घरपेटीले के भने, मेरो श्रीमती थिए, मेरा बच्चा थिए, मेरो घर टाँसिएको छ, आगो लागि भइरहेको छ, छेउको घरमा धुवाँ आइरहेको छ, मलाई श्रीमती बचाउँछ, म पानी छ्याम्पिरहेको छु, यहाँ निभाउन दिएको छैन, म आत्तिँदै थिएँ। तपाईँहरूलाई थाहा छ पत्रकारको किन ज्यान गयो, यो घर किन निशानामा पर्यो? किनकि यो घरबाट चाहिँ प्रहरीले रबरको गोली र अश्रु ग्यास प्रहार गरेको छ। जति पनि त्यहाँ घर थिए आन्दोलनकारी भन्दै थिए, हामीले त दुई तिनवटा घरमा जानबाट रोक्यौँ पनि, केही अरू पनि पत्रकार साथीहरू थिए, हामी पनि थियौँ, छत छतबाट चाहिँ प्रहरीले हामीले टियर ग्यास हानिरहेछ भनेर त्यो पाइन्छ त। भनेपछि यहाँ के देखियो भने जानेर प्रहरी पठाउनु पर्ने थियो, राज्यले त्यहाँ पठाएको छैन। हेर्नुहोस् है, यहाँ राजनीतिक इन्टेन्सन देखिन्छ क्या। राज्यलाई के थियो, कसरी हुन्छ आन्दोलनकारीलाई बदनाम गराउने, आन्दोलनकारीलाई के थियो जसरी पनि उत्तेजित गर्ने, जस्तो दुर्गा प्रसाईजीले गलत गर्नु। त्यस कारणले गर्दा यी दुई पक्ष नै यसमा दोषी छन्। यिनीहरूको निशानामा, यिनीहरूको मारमा आम जनता र आज हामी मिडिया सञ्चारकर्मीहरू परिरहेका छौँ।
यो के भन्छ नि मिडिया।
आएको चाहिँ ज्यानको मूल्य एउटै होइन।
पत्रकार साथीलाई गुमायौँ, गुमाउनुमा आन्दोलनकारी र राज्य दुवै,
महाराजको चाहिँ अनुकम्पा र आशीर्वाद थप्नको लागि पत्रकारलाई जिउँदै आगो लगाउने यो खालको षड्यन्त्र, यो खालको चाहिँ अराजकता, यो खालको अपराध हामीले सहन सक्दैनौँ, पत्रकारहरूले सहन सक्दैन। यसका विरुद्धमा डटेर हामीले आवाज उठाउँछौँ। जुनसुकै मूल्य चुकाउनु परे पनि अब हामीले छोड्नेवाला छैनौँ, किनकि अब हाम्रो ज्यानको सुरक्षा छैन भने हामीले निःशुल्क रूपमा चाहिँ जनताका पक्षमा कहिलेसम्म आवाज उठाइरहने?
किनभनेदेखि जानेर प्रहरीले उद्धार गर्नुपर्ने, जानेर भाटभटेनीमा लुटपाट भयो, भाटभटेनीका सबैले प्रहरी बोलाउँदा त्यहाँ पुगेन, समाजवादीको पार्टी कार्यालयमा आन्दोलन भयो, त्यहाँ बोलाइयो, त्यहाँ प्रहरी पुगेन, मिडिया हाउसमा तोडफोड भयो, मिडिया हाउसका मालिकले सञ्चालकले बोलाए प्रहरीलाई, प्रहरी त्यहाँ पुग्दैन, होइन?
यो निकै गम्भीर प्रश्न उठेको छ। त्यो कारणले गर्दा म सम्पूर्ण पत्रकार साथीहरू, आज देशैभरिका पत्रकार साथीहरू आन्दोलित हुनुभएको छ। देशैभरिका पत्रकार साथीहरू आज चाहिँ दुखी हुनुहुन्छ, किनकि एउटा पत्रकारले ज्यान गुमाउँदै गर्दा अर्को पत्रकारको मन दुखिरहेको छ।
पुग्नुपर्ने ठाउँमा प्रहरी कहीँ पुगेको छैन। अनि यो पुलिसले कहाँ र किन चलायो?
हिजो कयौँ पत्रकारमाथि पनि अश्रु ग्यास पनि प्रहार भयो सर।
अब आज त्यहाँनिर सुरेश रजकले जल्दै थिए, त्यहाँनिर उसले कडाइका साथ घेरा हालेर भए पनि
होइन, धेरै किसिमका घटनाहरू विगतमा पनि धेरै किसिमका घटनाहरू पत्रकारहरूमाथि भएका छन्। न पत्रकारको चाहिँ लाइफ इन्सुरेन्स गरिएको छ, न जीवन बिमा गरिएको छ, न चाहिँ समयमा तलब दिने गरिएको छ।
त्यहाँ बचाउँदैन भनेपछि हिजो जहाँ पर्ने ठाउँमा, जहाँ चाहिँ शक्ति बल प्रयोग गर्नुपर्ने प्रहरी प्रयोग गरेको
म मिडिया मालिकहरूलाई पनि खबरदार गर्न चाहन्छु, तिमीहरूले निःशुल्क रूपमा चाहिँ कुनै क्याम्पको पैसा लिएर पत्रकारहरूलाई दास जसरी बनाउन खोजिरहेका छौ, यसको विरुद्धमा पनि पत्रकारहरूले आवाज उठाउन सक्छन् भन्ने कुरा चाहिँ म मिडिया मालिकहरूलाई पनि खबरदारी गर्न चाहन्छु।
अधिकांश ठाउँमा। हेर्नुहोस् है, जडीबुटीको त्यो धुलो आगो देख्दा त्यहाँका हाकिम नेपाल सरकारका विभिन्न प्रमुख भन्दै थिए, हामी पटक पटक हामीले उसलाई प्रहरीलाई बचाउँछौँ।
महिनौसम्म तलब नदिएर तिमीहरूले दासको रूपमा चाहिँ पत्रकारहरूलाई प्रयोग गरेको चाहिँ हामीलाई प्रशस्त उदाहरणहरू हामीसँग छन्, प्रशस्त प्रमाणहरू हामीसँग छन्।
अब जहाँ प्रहरीले चाहिँ बल प्रयोग गर्नुपर्ने त्यहाँ हाकेको छैन अनि जानेर चाहिँ आज त गोली दिनु अहिलेसम्म थाहा छैन एक्सिडेन्टली लागेको टियर ग्यास
म भास्कर राज कनिकारलाई पनि भन्न चाहन्छु, भास्कर राज कनिकारहरू जस्ताले निर्मल निवासको पैसा खाएर पत्रकारहरूलाई चाहिँ फिल्डमा, राजावादी क्याम्पको फिल्डमा खटाउने र यो व्यवस्था विरुद्ध जसरी प्रयोग गरिरहेका छन्, म भास्कर राज कनिकारहरू जस्ता चाहिँ यो मिडिया मालिक दलालहरूलाई पनि म भन्न चाहन्छु, तिमीहरूको खैरियत छैन, तिमीहरूलाई पनि यो सरकारले नियन्त्रणमा लिएर चाहिँ अब चाहिँ छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
प्रयोग गरेको छ। अब हेर्नुहोस्, अब के भएको छ साथी, यो गलत भएको
र यति मात्रै होइन, नेपालमा धेरै मिडिया मालिकहरू छन् जसले पत्रकारहरूलाई चाहिँ जुन किसिमबाट चाहिँ श्रम शोषण गरिरहेका छन्, यसका विरुद्धमा आम पत्रकार साथीहरूले पनि आवाज उठाउन जरुरी छ। र सरकारलाई पनि म भन्न चाहन्छु, सरकारले कुनै पनि इन्तु किन्तु परन्तु केही नभनिकन हिजो चाहिँ सुरेश रजकलाई उहाँले ज्यान गुमाउनु परेको छ, उहाँले शहादत गर्नु, उहाँको शहादत भएको छ, मृत्युवरण गर्नु परेको छ।
मुर्दाबाद पाइन्छ। यो पनि असर
यो सरकारको पनि चाहिँ कमजोरीका कारण भएको हो। सरकारले समयमा रिस्क गर्न सकेको भए पत्रकारको ज्यान के भइरहेको छ, पत्रकार चाहिँ भित्र बिल्डिङमा चाहिँ कसरी फसिरहेको छ, आगो लगाएर त केही भएन कि, कुनै अप्रिय घटना त भएन कि भनेर चाहिँ प्रहरीले त्यो खालको निगरानी गरेको भए सम्भव थिएन। तर यसमा सरकारको प्रहरी प्रशासनको पनि कमजोरी देखेको कारणले गर्दा यसको क्षतिपूर्ति सरकारले पनि दिनुपर्छ। र अरू पत्रकारहरूलाई म त आग्रह गर्न चाहन्छु, सूचना तथा सञ्चार मन्त्रीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्री केपी ओलीलाई पनि भन्न चाहन्छु, सबै पत्रकारहरू जसलाई नेपाल सरकारले सूचना विभागले लाइसेन्स दिएको छ ती सबै पत्रकारहरूको जीवन बिमा सुरक्षित गरिनुपर्छ।
सर ठ्याक्कै एउटा कुरा भनिदिनुहोस्, हिजो एकजना
र कुनै इन्तु किन्तु परन्तु नभनिकन हिजो जुन सुरेश रजकले चाहिँ ज्यान गुमाउनु भयो उहाँलाई शहीद घोषणा गर्नुपर्छ र सरकारले उचित क्षतिपूर्ति दिनुपर्छ। ठेक्का लिन्छन्, एक किसिमको पैसा खान्छन्, त्यसको दबावमा पत्रकारहरूलाई पार्छन्।
त्यसकारण यो कुरा एक्ज्याक्टली भास्कर राज कर्णिकारले ती राजावादीहरूबाट कति पैसा खाएका हुन्, कति सम्पत्ति खाएका हुन्, त्यो सम्पत्ति आफू खाने र पत्रकारहरूलाई ज्यानमा जोखिममा पार्ने गरी रिपोर्टिङमा पठाउने र त्यो अराजकहरूको भिडमा चाहिँ ज्यान फाल्न बाध्य पार्ने भास्कर राज कर्णिकार मुख्य जिम्मेदार हो। यो विषयमा चाहिँ छानबिन होस् र उनीमाथि कारवाही पनि होस् र उनले क्षतिपूर्ति पनि पाउनु पर्यो, श्रमको मूल्य पनि पाउनु पर्यो। किन बिमा गरियो होइन? उहाँले त लगभग 76 सालदेखि एबी न्युजमा कार्यरत हुनुहुन्छ सुरेशजी, भने अहिलेसम्म उहाँले तलब पनि नपाउने, स्वास्थ्य बिमा पनि नगरिनु पर्ने र समग्र पत्रकार साथीहरूको सुरक्षाका निम्ति मालिकहरू पनि उत्तिकै जिम्मेदार छन्। अलि अगाडि श्यामसुन्दर पुडासैनी पनि मरेपछि चाहिँ पारिश्रमिक पाउनुपर्ने, पत्रकारहरूले मरेर पनि पारिश्रमिक पाउनुका निम्ति हामीले बोल्नुपर्ने योभन्दा दुःखदायी कुरो के हुन्छ?
कान्तिपुरकै पत्रकारहरू पनि आन्दोलनमा अस्ति भर्खरसम्म हुनुहुन्थ्यो, तलब पाइएन भनेर जबरजस्ती निकालियो भनेर।
हो, तलब एक चरण दिने फेरि अर्को चरण चाहिँ रोकिदिने, एक चरण दिने फेरि अर्को चरण रोकिदिने र एबी न्युजमा त 10 महिनादेखि तलब पाएका छैनन् साथीहरूले भने उहाँ मृतक पत्रकार साथीहरूले पनि पाउनु पर्यो र अरूले पनि पाउनु पर्यो र सबै पत्रकार साथीहरूले साथ दिनुपर्छ।
हस् हस्, thank you.
कारवाही गर, हत्यारालाई कारवाही गर। प्रेस स्वतन्त्र जिन्दाबाद, प्रेस स्वतन्त्र जिन्दाबाद। मिडिया हाउसमाथिको क्षतिपूर्ति दिए।
हेर्न सक्नुहुन्छ, जब मिडियाकर्मीको हत्या भइसकेपछि यसरी प्रेस मिट राखेको छ पत्रकार सङ्घको पत्रकारहरूले।
हत्या बन्द गर, पत्रकार हत्या बन्द गर, बन्द गर, बन्द गर। हाम्रा साथी सुरेश रजकलाई न्याय दे। हाम्रो साथी सुरेश रजकको हत्या छानबिन गर। प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्र जिन्दाबाद। सुरेश रजकको सम्पूर्ण अधिकार सुनिश्चित गर। हत्या भएका सुरेश रजकको सम्पूर्ण अधिकार सुनिश्चित गर। परिवारलाई क्षतिपूर्ति दिनै पर्छ, परिवारलाई क्षति दिनै पर्छ, सम्पूर्ण बिमा रकम दिनै पर्छ, बाँकी बक्यौदा र पारिश्रमिक दिनै पर्छ।
मण्डलहरू होसियार, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। प्रेस स्वतन्त्र ग्यारेन्टी गर, प्रेस स्वतन्त्र ग्यारेन्टी गर। तानाशाहीहरू मुर्दाबाद, तानाशाहीहरू मुर्दाबाद। मिडियाको सुरक्षाको ग्यारेन्टी गर, मिडिया हाउसको सुरक्षाको ग्यारेन्टी गर। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद।
न्यायको लागि नेपाल पत्रकार महासङ्घले राज्यसँग जेसुकै खालको दबाब र आन्दोलन गर्नु परे पनि पत्रकार महासङ्घ पछि हट्ने छैन। त्यसै गरी मिडिया हाउसहरूको सुरक्षाको मामिलामा पनि हामी सरकारलाई गम्भीर हुन आग्रह गरिरहेका छौँ र फेरि पनि हामी त्यसमा दबाब दिन्छौँ र हाम्रो यो आन्दोलनलाई भोलि फेरि पनि निरन्तर रूपमा अगाडि बढाउनलाई यहाँहरू सबैको साथ र सहयोग हामी अपेक्षा गर्दछौँ। र यो आन्दोलन आज हामी माइतीघरमा यति मात्र भेला भएका छैनौँ, देशभरिका सबै शाखामा यही प्रकृतिको आन्दोलन भएका छ। त्यसकारण हामीले यसलाई देशव्यापी पत्रकारहरूको आन्दोलनको रूपमा लिनुपर्छ र यसलाई हामी थप सशक्त र परिणाममुखी बनाउने गरी अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र म यो विरोध सभालाई समापन गरिदिनु हुन र आफ्ना भनाइहरू राखिदिनु हुन नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष दीपक आचार्यजीलाई अनुरोध गर्दछु। मृतक पत्रकारलाई न्याय दे, मृतक पत्रकारलाई, मृतक पत्रकारलाई, मृतक पत्रकारको परिवारलाई क्षतिपूर्ति दे, मृतक पत्रकारको परिवारलाई, मृतक पत्रकारको परिवारलाई मिडिया हाउसमाथिको आक्रमण बन्द गर, मिडिया हाउसलाई क्षतिपूर्ति दे, मिडिया हाउसमाथिको आक्रमण, मिडिया हाउसमाथिको आक्रमण, मिडिया हाउसमाथिको आक्रमण, मिडिया हाउसलाई क्षतिपूर्ति दे, प्रेस स्वतन्त्रता। हस्, आजलाई यति नै। हामी।
पूर्ण आदरणीय साथीहरू, पत्रकार मित्रहरू,
दाइ अलि अगाडि माइक। ऋषि दाइ पनि माथि बस्यो हुन्थ्यो नि दाइ पनि।
यहाँहरू सबैलाई थाहै छ, नेपाल पत्रकार महासङ्घले आज आफ्नो स्थापना दिवस मनाउने सन्दर्भमा कार्यक्रमहरू आयोजना गरेको थियो। दुर्भाग्यवश हिजो विभिन्न आन्दोलनका बहानाका नाममा अराजक भिडहरूले हाम्रो सुरेश रजकजीको हत्या गर्यो, विभिन्न सञ्चार गृहहरूमाथि आक्रमण गर्यो।
सञ्चारकर्मीहरूका सञ्चारका सामग्रीहरू, क्यामेरा लगायतका सामग्रीहरू लुटपाट तोडफोड गर्यो। र हामीले एउटा विषम परिस्थिति हामीलाई सिर्जना भयो र हामीले यो कार्यक्रमलाई रातारात हामीले एउटा चाहिँ सङ्घर्षको रूपमा परिणत गर्न पर्ने बाध्यात्मक अवस्था नेपाल पत्रकार महासङ्घलाई सिर्जना भयो। म यहाँहरूको यो अहिलेको छोटो समयको उपस्थितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यसले हामीलाई ऊर्जा थपेको छ, शोकलाई शक्तिमा परिणत गर्न मद्दत पुर्याएको छ। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले आजै देशैभरको पत्रकारहरूलाई, देशैभरि नेपाल पत्रकार महासङ्घका जिल्ला शाखाहरूलाई यो शोकलाई शक्तिमा परिणत गर्दै विभिन्न आन्दोलनका कार्यक्रमहरू तयार गर्न आह्वान गरेका छौँ। म आन्दोलनकारीहरूलाई यहीँबाट चुनौती दिन चाहन्छु, यस्ता पत्रकारहरूमाथि धावा बोलेर, पत्रकारको हत्या गरेर, पत्रकारका सामग्रीहरू तोडफोड गरेर, सञ्चार गृहहरूमाथि आगजनी गरेर, सञ्चार गृहमाथि तोडफोड गरेर तपाईँहरूले के खोज्नु भएको? तपाईँहरूले सक्नुहुन्न, हार्नुहुन्छ। नेपालका पत्रकारहरूसँग यस्ता एक गौटी शासन गर्नेहरू, आफ्नो नचाहिँदो दृढता व्यक्त गर्नेहरू र यस्ता अवाञ्छित क्रियाकलाप गर्नेहरू सम्पूर्ण इतिहासमा हारेका छन्। तपाईँहरू हार्नुहुन्छ, चुनौती छ मेरो यहाँहरूलाई। नेपाल पत्रकार महासङ्घ कुनै हालतमा कुनै पनि कष्टमा यस्ता अवाञ्छित गतिविधिहरूको बारेमा सम्झौता गर्दैन र राज्य पक्षसँग जे जति अन्याय भए हाम्रो सुरेश रजकजी लगायत सम्पूर्ण हाम्रो अहिले मिडियामाथि भएको आक्रमणको यथाशीघ्र छानबिन गर्नुपर्छ, उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ, अन्यथा नेपाल पत्रकार महासङ्घ चुप लागेर बस्ने छैन। सङ्घर्षका अरू कार्यक्रमहरू आजैका मितिबाट घोषणा हुनेछन्। देशभरि आन्दोलन गरिनेछ र प्रेस स्वतन्त्रताको ग्यारेन्टी, पेसागत सुरक्षाको ग्यारेन्टीका लागि अनवरत रूपमा लडिरहनेछ। नेपालमा प्रजातन्त्रको स्थापना, पुनर्स्थापना, नागरिक सूचनाको हक र नागरिकलाई नागरिक भएर जिउनका लागि वातावरण सिर्जना गर्ने काममा नेपाली पत्रकारहरूले ठुलो योगदान दिएका छन्। त्यसै गरी यसरी नै हरेक पटक विभिन्न बहानामा पत्रकारहरूमाथि धावा बोलिएको छ, पत्रकारहरूको स्वतन्त्रता कुण्ठित गरिएको छ, पेसा धरापमा पारिएको छ, मारिएको छ, हत्या गरिएको छ, हिजो सुरेशजीलाई जस्तै। अब यो सही छैन। नेपाल पत्रकार महासङ्घ आन्दोलनमा उत्रिसकेको छ र न्याय नभएसम्म, सुरेशजीको क्षतिपूर्ति नभएसम्म, सञ्चार गृहहरूको क्षतिपूर्ति नभएसम्म र नेपालमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी नभएसम्म हाम्रो नेपाल पत्रकार महासङ्घले आफ्नो यो कार्यक्रमलाई अगाडि बढाउँदै लानेछ। यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।